चलचित्र पूर्ण बहादुरको सारङ्गी निर्माण टिममा विवाद देखिएको छ। पूर्ण बहादुरको सारङ्गीले नेपाल चलचित्र उद्योगमा ऐतिहासिक ग्रस कलेक्सन गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस चलचित्रले नेपालमा मात्र करिब 50 करोड रुपैयाँ ग्रस कलेक्सन गरेको छ। ऐतिहासिक सफलता पाएको अवसरमा निर्माता विनोद पौडेलले आइतबार काठमाडौँमा सक्सेस पार्टी पनि दिएका थिए। सक्सेस पार्टीमा उनले पूर्ण बहादुरको सारङ्गी 2 र रोल नम्बर 1 पनि घोषणा गरेका थिए। तर पूर्ण बहादुरको सारङ्गी 2 घोषणाबारे आफूले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पाएको पूर्ण बहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले बताएका छन्। उनले यसको कथा र आइडिया आफ्नो भएको बताएका छन्। पूर्ण बहादुरको सारङ्गीलाई कमाइ खाने भाँडो नबनाउन पनि आग्रह गरेका छन्। पूर्ण बहादुरको सारङ्गी 2 घोषणा भएपछि मैले पनि तपाईहरूसँगै जानकारी पाएको छु। पूर्ण बहादुरको सारङ्गी विशुद्ध मेरो स्टोरी आइडिया र निर्देशनमा बनेको फिल्म थियो, जसलाई दर्शकले अपार माया र साथ दिएर ऐतिहासिक बनाइदिनु भएको छ, सरोजले फेसबुकमा लेखेका छन्। इतिहास घरिघरि कोर्न सम्भव हुँदैन, त्यही कारण मैले कोरेको पूर्ण बहादुरको सारङ्गीको इतिहासलाई इतिहास नै बनाई सम्मानपूर्वक राखौँ। यसलाई कमाइ खाने भाँडो बनाउन खोज्दा आफ्नै हातले बनाएको इतिहास आफ्नै कारण भत्किन सक्छ। मैले यो फिल्म दोस्रो भागमा काम गर्दैन भनिसकेको छु। सकेसम्म 2, 3, 4, 6 बनाउनतिर नलागेर आफ्नो कथा फरक शैलीमा भन्न निर्देशन पौडेलले सुझाव दिएका छन्। सकेसम्म 2, 3, 4, 6 बनाउनतिर नलागेर आफ्ना कथा फरक शैलीमा भन्न निर्देशन पौडेलले सुझाएका छन्। उनले आफूलाई बिना जानकारी आफूले सृजना गरेको पात्र र आफ्नो कथालाई तन्काएर व्यापार गर्ने माध्यम नबनाउन आग्रह गरेका छन्। पूर्ण बहादुरको सारङ्गी 2 मा मैले काम नगरे पनि आवश्यक प्रक्रिया पूरा गरेर अगाडि बढाउनुहोला, सारङ्गी 1 ले स्थापित गरेको गरिमा जोगाउनुहोला उनले भनेका छन्। आइतबार घोषणा गरिएको दुई चलचित्र पूर्ण बहादुरको सारङ्गी 2 र रोल नम्बर 1 मध्ये पूर्ण बहादुरको सारङ्गी 2 को लेखन तथा निर्देशकको नाम घोषणा गरिएको छैन। रोल नम्बर 1 को निर्देशक र लेखकको नाम भने उल्लेख गरिएको छ। निर्मातामा भने विनोद आफ्नै नाम छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण बहादुरको सारङ्गीमा निर्माता प्याट्रिक सुवेदी र रमेश ढकाल पनि थिए, तर पूर्ण बहादुरको सारङ्गी 2 र रोल नम्बर 1 मा उनीहरूको नाम छैन। निर्माता पौडेलले आइतबार 2 सिनेमा निर्माणको घोषणा गर्दा सेभेन सिज सिनेमाका नयाँ लोगो पनि सार्वजनिक गरेका थिए। कार्यक्रममा प्याट्रिक र रमेश दुवै उपस्थित थिएनन्। यसले पनि यो टिम औपचारिक रूपमा विभाजित भएको देखाउँछ।